हेलो गाइस, के छ हालखबर? Welcome to my another reaction video. अस्ति संसद भवनभित्र के के भयो त्यो त सबैलाई थाहा नै होला। बालेन्द्र शाह एक्कासी उठेर बाहिर निस्किनु भयो। अब केलाई निस्किनु भयो, किन निस्किनु भयो, काम परेर कि अब यत्तिकै त्यहाँ यस्ता मुलाहरूको कुरा के सुनेर बस्ने भनेर निस्किनु भयो, त्यो त थाहा भएन होइन। त्यस्तो त गर्न नहुने हो जहाँसम्म मलाई लाग्छ, किनकि एउटा प्रधानमन्त्री जस्तो पोस्टमा बसिसकेपछि अलिकति त्यो कुर्सीको पनि इज्जत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। जे कुरा ठिक हो त्यसलाई ठिक अनि बेठिकलाई बेठिकै भन्नुपर्छ हामीले पनि होइन। हामी पनि कसैको अन्धभक्त होइन, जसले जे गरे पनि ठिक हो, बालेनले जे गरे नि ठिक हो भनेर पनि हिँडिँदैन। अब मलाई लागेको कुरा चाहिँ त्यस्तो चाहिँ नगर्दै हुने हो। अब जे भए पनि सबैजनालाई एउटा आश छ बालेन शाहमाथि होइन। अब यस्तो एक्कासी अब यसरी संसद भवनमा उठेर हिँडिदिएपछि त भएन भनेर संसद भवनभित्र बालेन्द्र शाहको राजीनामा पनि मागिसकेका छन् अपोजिसन पार्टीहरूले। अब हेर्दै जाऊँ अगाडि के कस्तो हुन्छ। यस्तो बेलामा बालेन्द्र शाहले मिडियामा आएर केही आफ्नो कुराहरू राख्दै पनि हुने हो, तर ठिकै छ, अब उहाँको कुरा हो, के गर्नुहुन्छ है। अरू कुरा चलि नै हाल्छ साथीहरू। अब भिडियोतर्फ लागौँ हामी। भिडियो चाहिँ प्रभात बस्नेतले हाल्नु भएको छ र भिडियोको टाइटल रहेको छ Balendra Shah is absent. So ढिलो नगरिकन हेर्दै हेर्दै हजुरहरूसँग गफ गर्नेछु है त। ल सुरु गरिदिउँ है त। चस्मा लाउनु पर्यो सुरुमा त, चस्मा छोड्नु भएन।
के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा
मान्य सदस्यलाई म यहीँनिर ध्यानाकर्षण गराउँछु। फेरि मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यसकारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यसकारणले यसमा मर्यादामा रहिदिनु होला। बस्नुहोस्।
तपाईँहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्छ।
यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
कसैले नै हुन्न भन्नु। ल हाँसे त।
नेपालको संविधान धारा 2096(1) अनुसार, धारा 2096(1) अनुसार
2096।
आज पनि यहाँ आधी जति कुर्सीहरू खाली छन्। यो सदनमा आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने खालको हो या के हो, यो विषयमा सभामुखज्यूले विचार गर्नुहोला भन्न चाहन्छु।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो। माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ।
ठुला सिँचाइ प्रणालीको आधुनिकीकरण।
अर्थमन्त्री निदायो भनेर यहाँ दशौं लाखलाई रमिता भएको छ आज।
ए निदा।
अब म प्रतिनिधि सभा नियमावली 2079 को
मेरो खराब बानी, मेरो खराब, मेरो खराब बानी।
उठेर हिँडिदियो यार, यस्तो त नगर्दै हुने हो कि यार, के भन्नु।
मेरो
हेर के भन्न लाग्थ्यो बुढाले, जुरुक्क उठेर हिँडिदियो यार।
प्रतिनिधि सभा नियमावली 2079 को
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
बिराम भएर निस्केको रे खै को कोले हाल्थ्यो, यस्तो नि बिराम भएको हुन्छ हेर त। यस्तो हाँसिरह है, हिँडेको हेर न स्टाइल फेरि। यति छिटो त हिँड्दैनन् नि फेरि, दुई तिनजना त ढालेर ढाल्छु नै जस्तो गरेर के। यस्तो मान्छे नि बिरामी हुन्छ नि। के भएको त्यो सुन्न मन लागेन होला, यस्तो बकवास सुन्न भन्दा म चाहिँ कामतिर लाग्छु भन्ने कुरा पनि होला।
बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ केटाकेटी पारा भयो त्यो।
त्यसो गर्नु
के का केटाकेटी पारा भन्छ, हर्के डाका गाजा खान नपाएर तल तल लागेर हिँडेको हो गजेरी भन्न त्यहाँ लाज पनि छैन ता डाकालाई नि।
गाजा नपाएर हो।
केही छ भने मान्यज्यूहरूले लिखित रूपमा अथवा मन्त्रालयमै ल्याएर दिँदा पनि हुन्छ।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ। भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन, विदेशी हुन्छ।
भूमिका बाँधेन भने नेपाली हुँदै हुँदैन,
विदेशी। ए देखे हाँसो लाग्छ यार, केही गर्नै पर्दैन कि है।
सर तपाईँले आज बोल्न पाउनु भएन, किन हो?
बोल्न पाएको नपाएको होइन, म आफै नबोलेको।
65 पर्सी।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पर्सेन्ट।
पर्सेन्ट।
अर्को एउटा फेरि उन्नुभयो।
सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि।
ए
दुर्गा प्रसाईको टिप्पणी सुन्नु भएको छ तपाईँले?
डन भनेका डन।
सरी।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर त गौतम बुद्ध सिरानी हालेर सुते हो त।
अनि तपाईँले भन्नु न, राजसभाको प्रशिक्षण कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो?
ल अब यहाँ भाइले
बाघ। के हो?
मान्य सदस्यहरू के का लागि उठ्नुभयो?
के का लागि? डिप्रेसन।
मैले सबै दलका, विपक्षी दलका सबै मान्य सदस्यहरूले मलाई भेटघाट गरिसक्नु भएको छ र मैले उहाँहरूलाई समय निर्धारण गरिसकेको छु। त्यसकारणले सबै मान्य सदस्यहरूलाई बसिदिनलाई म अनुरोध गर्छु।
बस बस। माइक।
मान्य सदस्य, मैले कारबाही प्रारम्भ गरेकै छैन। हामीले मौन धारण गर्नुपर्ने छ, हाम्रो केही विधि छ, त्यस कारणले यहाँहरू बसिदिनु होला। त्यसपछि म आकस्मिक समय दिनेछु। यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, यहाँले आसन ग्रहण गरौँ।
अझै बसेनन्?
प्रक्रिया पुरा हुँदै गएपछि आकस्मिक समय दिने तयारीमा छु, म आकस्मिक समय दिन्छु।
अझै बसेन।
केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटो मुनि गाडिन्छ।
भएको के हो? अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसद।
के भयो यार? के भयो? अरे बाफ्रे भने त। ए
भएको के हो?
मुख खोला।
अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसद।
ल दाजुले चाहिँ नमस्ते नमस्ते नमस्ते।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई, आफ्नै पारामा, के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ बिचरा।
आफ्नै पारामा
हेर्नुहोस् न, उमेर 55को दिन बचपनको, ल हेर्नुहोस् न बिचरा।
पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
अनि हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु भरिएको।
गु भरिएको, सही हो। को यो फेरि?
ये सब क्या देखना पड़ रहा है?
म मान्य सदस्य महावीर पुनलाई समय दिन्छु, समय 5 मिनट।
हेर मुख हेर।
के भयो मान्य सदस्यज्यू?
मतलब छैन।
एक्लो मान्छे भनेर एउटा माननीय भनेर, एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस्।
नगरियोस्, सही हो।
किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्।
सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे।
प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो?
थपौँ र
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ। हेर्नु,
आपत्ति छ, के छ आपत्ति?
यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु।
मान्य सदस्य,
के भयो हर्केलाई, के भयो फेरि? के अरे राजीनामा दे?
इस सज्जन को क्या तकलीफ है भाई?
मान्य सदस्यहरू,
कुछ भी डिप्रेसन।
अरे बाफरे भनेको अघि यही बुढोलाई होइन। लाडे नै रहेछ।
फर्क भनिदेऊ न राय माइलाले गावै छाड्यो रे।
छोड गयो।
मान्य सदस्यहरू, मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्।
र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो, के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ।
गर्यो।
मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि। यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नपसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल
किन यो समय श्राप दिनुभयो डाक्टर साहब, नवप्रवर्तनलाई सहयोग
लाग्दैन नि, आमा पितृले श्राप दिँदैन त।
नर्कमा पनि हरिकङ्गाल बनाएर नर्कमा पठाउनु भन्ने किन डाक्टर साहब?
10 वर्ष त चलाउला रासोपाले, त्यसपछि फेरि अहिलेको जस्तो कुनै आन्दोलन हुन्छ अनि जान्छ। किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन।
दिनको
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
भ्याइयो, कति छिटो भ्याइएको यार। डान्स दामी छ क्या डान्स है। आ आ आ आ आ आ आ। अल राइट साथीहरू, सबैको कुरा सुनि नै सक्नुभयो होला। अब चर्को आलोचना भएको छ। अब बालेन्द्र शाहले त अब त्यस्तो संसद भवन छोडेर निस्केर एक्कासी हिँड्नुभयो है, राजीनामाको माग भइरहेको छ यतिखेर। के अब बालेन्द्र शाहले राजीनामा देलान् त? यात्रा दिने। हर्क साम्पाङले यतिखेर एकदमै रिसाएका छन् है कि अब राजीनामा दिनु पर्यो कि प्रधानमन्त्री नभएको सरकार घोषणा गर्नु पर्यो भनेर। तिनको खै के हो यार, तिनलाई किन हो यस्तो बालेन्द्र शाह देखेर यति रिस भएको है? आफू प्रधानमन्त्री बन्न नसकेको रिसले हो कि के हो, देखि सक्दैनन् हर्क साम्पाङले। यिनको त ठ्याक्क पुरानो नेताहरूको जस्तै भयो कि खालि खुट्टा तान्ने काम, नराम्रो यसले नराम्रो गर्यो, यसले यस्तो गर्यो भन्ने काम मात्र भयो क्या, अरू कामै छैन। बरु त्यो पहिला मेयर हुँदाखेरि कति काम गरेथे है, यतिखेर पनि त्यो मेयरमा उठाएर मेयर बनाइदिनु पर्ने क्या कुनै ठाउँको, बल्ल ठिक हुन्थ्यो। ठिकै छ साथीहरू, अब यस्तो भिडियोहरू त दिनदिनै आइ नै हाल्छ, मैले रियाक्ट गरेर हालिदिने नै छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला, साथसाथै बेल आइकन पनि प्रेस गरिदिनु होला। जब मैले भिडियो अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आइ नै हाल्छ अनि तपाईँको त्यो फ्री टाइममा मेरो भिडियो हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my Next video.